मित्रहरू, यसरी पटाका पड्काउँदा साह्रै मजा लाग्ने आदत हामीसँग हुन सक्छ। सानोमा चुरोटको खिल्ली जत्रा पटाका पड्काएर रमाएको अनुभव मसँग छ। सायद तपाईहरूमध्ये कतिसँग पनि होला। यो रमाउने एउटा शैली हो, तर यसमा रहेको नरमाइलो पक्षबारे पनि हामीलाई जानकारी हुनु आवश्यक छ। मित्रहरू, म गणेशतामाङ, यस भिडियो सन्देशमा म स्वागत गर्दछु। कानुनत नेपालमा विस्फोटक पदार्थहरूको किनबेच र प्रयोगमा प्रतिबन्ध लगाइएको छ, तर पनि भुइँदेखि आकाशसम्म उडाएर पड्काउने र जलाउने पटाकाहरू चाडबाड र नयाँ वर्षका अवसरहरूमा प्रशस्तै पाइन्छ। यसले एक प्रकारको मनोरञ्जन दिँदो हो। त्यसबाहेक यो किन पड्काइन्छ भन्ने कुरो धेरैले जान्दैन र यसको असरबारे पनि उति चर्चा गरिँदैन। गरिए पनि सरकारी सञ्चार माध्यमहरूमा हल्का सन्देश दिने औपचारिकता बाहेक अरू भूमिका निर्वाह गरिएको देखिँदैन। चाडबाडको बेला नेपालमा विस्फोटक पदार्थहरू पड्काइनुमा कुनै धार्मिक कारण छ कि भन्ने कुरो खोजी गर्ने क्रममा यसको सुरुवात हाम्रै छिमेकी मुलुक चीनमा भएको भेटियो। ईसा पूर्वको दोस्रो शताब्दीतिर चीनमा पटाका पड्काएर दुष्ट आत्मा भगाउने धार्मिक चलन रहेको विवरण पढ्न पाइन्छ। त्यसबेला बिरामी पार्ने दुष्ट आत्मालाई जादुगरहरू बोलाएर मन्त्र जप्न, होहल्ला मचाउन र तरवार प्रदर्शन गर्न लाइँदथ्यो। यस्तो किंवदन्ती पनि पढ्न पाइन्छ। नियन नाम गरेको एउटा राक्षस हरेक नयाँ वर्षको अवसरमा गाउँलेहरूलाई खानको लागि आउँदथ्यो र घरहरू भत्काइदिँदथ्यो। सुक्खा बाँसलाई डढाउँदा पड्केको आवाजले त्यो राक्षस डराउँदो रहेछ भन्ने कुरो गाउँलेहरूले थाहा पाएको कथनको आधारमा चिनियाहरूले हरेक नयाँ वर्ष पटाका पड्काउने चलन सुरुवात गरेको बुझिन्छ। पछि ताङ नाम गरेको राजवंशको पालामा बारुद पत्ता लागेपछि पटाका बनाउन थालेको चर्चा गरिन्छ। यो ताङ वंशको समयको कुरा गर्नु छ भने 7औं शताब्दीदेखि 10औं शताब्दीको समय त्यसले चाहिँ समेट्छ। अचेल पड्काइने पटाकाको मूल पृष्ठभूमि यसैलाई मान्दै आएका छन्। यसको सम्बन्ध अग्नि पूजा गर्ने चलनसँग छ कि भनेर अध्ययन गर्न खोजिँदा यहाँ पस्काउन मिल्ने जानकारी मैले पाइनँ। कुनै धर्मग्रन्थसँग यसको सम्बन्ध छ कि भनेर खोज्दा त्यो पनि भेटाइनँ। यस मानेमा नेपालमा पटाका पड्काइने चलन बाहिरबाट भित्र्याइएको हो। सम्बन्ध रहेछ भने पनि चिनिय वा चीनको संस्कारसँग चाहिँ छ। विभिन्न देशमा रहेका चलनहरूलाई हेर्ने हो भने जन्मदेखि मृत्युसम्मका कर्मकाण्डहरूमा पटाका पड्काइन्छ। नेपालमा पनि विवाहको दिन भरुवा बन्दुक ड्याममा पड्काउने चलन छ। यसको ठेट अर्थ हामी जान्दैनौँ, हामीलाई बुझाइएको पनि छैन, तर दुईटा कुरा अनुमान गर्न सकिन्छ। एउटा चाहिँ होहल्ला सहितको मनोरञ्जन। हाम्रो दिमागमा चाहिँ मनोरञ्जन भन्ने बित्तिकै होहल्ला नै हुनुपर्छ। र दोस्रो कुरा चाहिँ कुनै पनि शुभ वा अशुभ सम्झिएका समयहरूमा दुष्ट आत्मालाई खेद्ने उद्देश्य देखिन्छ। ड्याम्मै पड्काएपछि दुष्ट आत्मा तर्सेर भाग्छ भन्ने विश्वास छ। यसो भनिए पनि जनताको सुरक्षालाई ध्यानमा राखेर विश्वका अधिकांश मुलुकहरूमा पटाका पड्काउने कार्यलाई प्रतिबन्ध लगाइएको छ र अपवादको रूपमा कुनै कुनै मुलुकहरूमा विशेष अवसरहरू मात्र पड्काउन दिइन्छ। अब निष्कर्षमा भन्नुपर्दाखेरि पटाका एक प्रकारको त्यो बम नै हो। मनोरञ्जनकै लागि मात्र गरिन्छ भने यो मलाई लाग्छ फगतको मनोरञ्जन हो। यसमा मैले नजानेको धार्मिक आस्थाका कुरो जोडिएको रहेछ भने सायद पटाकाको उपयोग गर्ने मित्रहरूले नै यसबाट सिर्जेका भयङ्कर परिणाममाथि विचार पुर्याउनुहुनेछ। क्रिस्चियनहरूले पनि क्रिसमसको बेला पटाका पड्काएको मैले देखेको छु। नेपालमा होइन, भारतका कतिपय प्रान्तहरूमा, विशेष गरी खरसाङमा मैले देखेको छु। यो पड्काइलाई समर्थन गर्ने ईश्वरशास्त्रीय र बाइबलीय आधार म देख्दिनँ, किनकि शैतानलाई भगाउनको लागि मानवले गर्ने होहल्ला, ढ्याङ्ग्रो ठटाई वा थाल ठटाई, विस्फोटन जस्ता थोकहरूले भूत, प्रेत, दुष्ट आत्मा, ग्रह दशा आदि हट्दैन। ख्रिस्टियनहरूले यहाँसम्म पनि बुझ्नुपर्दछ कि ठुलो स्वरमा शैतानलाई निस्किजा भनिराख्नु पर्दैन। यसरी हप्काउँदैमा शैतान भाग्दैन। याकुब 4:7-8 यस्तो लेखिएको छ, आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। तपाईँको जीवनमा पाप छैन भने शैतानले काम गर्ने मौका पाउँदैन। त्यसो त उसले हमला गर्न सक्छ, हमला गरेछ भने पनि हामी आत्मिक हात हतियारद्वारा सुसज्जित छौँ भने त्यसको हमलाले हामीलाई केही नोक्सानी गर्दैन। यी विस्फोटक पदार्थहरूको प्रयोगले ल्याउने दूरगामी असरबारे गम्भीर हुने बेला भइसकेको छ। भारतमा ससाना बालबालिकाहरूलाई सस्तो ज्यालामा पटाका कारखानामा काम गर्न लगाइएका, कतिजना काम गर्दा गर्दै जलेर मरेका, कारखानामा आगो लागेका समाचारहरू हामीले सुनेका छौँ। अनि पड्काइँदा मजा लिने आदत भएकाहरूका आँखाको ज्योति गुमेका, कानको जाली फुटेका, आगलागी भएका र ज्यान मात्र होइन घरै पुरो टोलै जलेका खबरहरू पनि सुन्न पाइन्छ। पोहोरको कार्तिक 27 गतेको कुरा हो। बालबालिकाले पड्काएको पटाकाबाट आगलागी हुँदा सप्तरीको डाक्नेश्वरी नगरपालिकामा 6वटा घर जलेर नष्ट भए। यी घटनाहरूले हाम्रो हृदयलाई छुँदैन भने हाम्रो जीवनशैलीमा नै प्रश्न उठाउनु पर्ने हुन्छ। चाडबाडको बेला लगभग दिनरात पटाका पड्काइन्छ। काठमाडौँको ध्वनि प्रदूषणको कुरा गर्नुहुन्छ भने विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा एकदमै उच्च छ। यसबाट पर्ने वातावरणीय असरको जिम्मेवार हामी नै हौँ। भोलिको पुस्तालाई हामीले कस्तो हालतको वातावरण छोड्दैछौँ, संसार छोड्दैछौँ, सोबारे पनि हामीले ख्याल गर्नुपर्दछ। यही बेला यहाँ चराचुरुङ्गी र अन्य पशुहरू पुजिन्छन्, तर यिनीहरूको लागि साह्रै गाह्रो बेला पनि यही हो जस्तो लाग्छ, विशेष गरी चराचुरुङ्गीहरूको लागि। हामीलाई त गाह्रो हुन्छ भने यी चराचुरुङ्गीहरू कहाँ जाउन्? पटाका नेपालमा बन्दैन, यसलाई खरिद गर्दा नेपालबाट करोडौँको रकम बाहिर जान्छ। नेपालमा यो अवैध भएको कारण कालोबजारी चल्छ। यो त्यसै पनि महँगो दाम हाल्नुपर्ने थोक हो। पटाका पड्काएर मिल्ने उपलब्धि केही छ र यसलाई मैले नबुझेको धार्मिक महत्त्व रहेछ भने यसमा म टिका टिप्पणी नगरौँ, तर यो हितकारी थोक भने अवश्य होइन भन्ने कुरामा सबैजना सहमत छन्। यो भिडियो हेर्नुभएको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।